सीता रावणले लगेपछि भने चिन्ता भयो मनमा, चिन्ता धेर भएर व्याकुल हुँदै सीता तिमी छौ कहाँ भन्दै चिन्तन भई घुमे वन बनै भौतारिए लौ जहाँ। केही दूर जटायु रावणसँगै लड्दा मरेको थिएँ।
ए बुढा, के पढिरहेको, काम पाउँदो रहेछ?
ए बाबु, यो त धर्मशास्त्रका कुरो, यी चिन्तनका कुराहरू पो पढ्नुपर्छ। यस्तो ठाडो कुरो बोल्नु हुन्छ र बाबु? ल बाबु यहाँ बस, ज्ञान बुद्धि विवेक सबै सुन्न नि पर्छ बाबु। मान्छेले भनेको कुरा बुझ, नत्र घरतिर कुदा होइन भने राम्रो वचनले जाऊ। तिम्रो के छ कमाई, के छ त यहाँ शील स्वभाव भन्ने कुरो अलिअलि अनुमान मैले गरिसकेँ बाबु। अब राम्रो वचनले जाऊ त।
के गर्नु र बा, म त नेपालमा बेरोजगारी नि त हो नि, के गर्नु? नेपालमा अलिकति माथि पुगेको युवालाई त तल झार्छन्, के गर्नु? बेरोजगार हो नि बा म त नेपालमा, के गर्ने र, केही छैन, म त बेरोजगारी हो।
अब नेपालमा यसरी केही काम तिमीले पाएनौ भने मलेसिया जाऊ, जापान जाऊ, अस्ट्रेलिया जाऊ, अमेरिका जाऊ, जहाँ छ त्यो भाषा पढेर विदेशमा गएर आफ्नो आय आर्जन गरेर फर्केर आएर नेपाल सुधार्ने चाहिँ मौका पाउन आर्थिक भएपछि अलि सुधार्ने मौका यसो नजरले लाग्छ, दिमाग कडा हुन्छ, नरम बोली बोलिन्छ। त्यस्तो पो गर्नुपर्छ त बाबु, ठाडो कुरा गर्न हुँदैन। केही आय आर्जन छैन भने तिमी मलेसिया जाऊ, कतार जाऊ, दुबई जाऊ, जापान जाऊ, जर्मन जाऊ, अस्ट्रेलिया जाऊ, यस्ता राम्रा राम्रा देश छानेर जाऊ न, अनि आय आर्जन राम्रो हुन्छ, बुद्धि सप्रिँदै आउँछ बाबु। तिमी सानो कलिलो एज रहेछ, ठाडो बोली नबोल। मैले भनेको म यस्तो वृद्ध मान्छे, बुढो मान्छेले भने कुरालाई धेरै ध्यानमा राखेर काम गरिदेऊ है बा। ए बाबु, तिम्रो बुवा के काम गर्नुहुन्छ बा?
मेरो बुवा चाहिँ मास्टर हो बा।
ए मास्टर। ए बत्ती मुनिको अँध्यारो हेर त, मास्टरको छोरा ठाडो बोल्ने, चट्ट छौ थनता, तर अलिकति त्यसलाई सब्जेक्ट मिलाएर बोलिदेऊ न बाबा। हेर्नुहोस्, बत्ती मुनिको अँध्यारो पो हुन्छ बाबु, मास्टरको छोरो छोरो, विद्वानको छोरा, ठाडो नबोलिदेऊ है राजा। तिमी आफ्नो धन्दामा, आफ्नो पढे लेखेमा, आफ्नो कमाइमा शुभचिन्तक बनेर तिम्रो बुद्धि फिरोस् है राजा।
अब म के गरौँ त बा?
सके नेपालमै काम गर्नु, यदि नेपालमा काम गर्न सकिएन भने विदेश गएर पनि आफ्नो जब कर्म र आय आर्जन राम्रोसँग कमाउनु बाबु।
अब बा भरिसक सकभर नेपालमै जागिर खोजेर भनी खान्छु होइन, भएन भने म विदेश भनी जान्छु।
बाबु एक्लै छौ अहिले, बिहेबारी गरौँला, दुलै होलान्, छोरा होलान्, छोरी होलान्, तिनीहरूको भविष्य सुधार्न पर्छ बाबु। अब अहिले त एक्लै छौ, भोलि गएर आफ्नो बिहेबारी हुन्छ, केटाकेटी हुन्छन्, दुलै हुन्छन्, तिमीलाई राम्रो सकारात्मक दिशा लानुपर्छ है राजा। मैले यति हो, यो म यस्तो बुढो वृद्धको मान्छेले भनेको कुरो दिमागमा हालिरहनु है राजा।
हस् बुवा, मलाई आशीर्वाद दिनु मैले।
ल बाबु, आशीर्वाद है, आँटेको कुरो पुगोस्, जहाँ हिँड्दा पनि जति बोल्दा पनि सफलको वचन आओस्। धन्यवाद है बाबु।
हस् बुवा, हस् हस्।
ल, आज एकजना बाबुलाई सत्मार्ग तरिकाले देखाउन पाएँ, यस्तै गरी सबैलाई सत्मार्ग देखाउन पाऊँ। म बुढो शरीर छ, म वृद्ध छु, यस्तै यस्तै गरेर देखाउन पाऊँ, म पनि एउटा भाग्यमानी जस्तो